नमस्कार। आजको यस विशेष प्रस्तुतिमा हामी एउटा अत्यन्तै छोटो तर गहिरो अर्थ बोकेको कथाको विश्लेषण गर्दैछौँ। सुन्दा एकदमै सामान्य लाग्ने एउटा घटनाले कसरी मानिसको संसार हेर्ने दुई नितान्त फरक र शक्तिशाली दृष्टिकोणलाई जन्म दिन्छ भन्ने कुरा आज हामी केलाउनेछौँ। यो कुनै साधारण कथा मात्र पक्कै होइन है, यो त हाम्रो आफ्नै चेतनाको एउटा ऐना हो।
अब यो कथाको सुरुवाती बिन्दु निकै रोचक छ। एकपटक कल्पना गरौँ त, हजारौं माइलको दूरीमा रहेका दुईवटा ठ्याक्कै उस्तै पलहरू। स्रोत सामग्रीले हामीलाई एउटा यस्तो रोचक बिन्दुमा ल्याउँछ जहाँ कथा दुई अलग बाटोमा छुट्टिनु अघि एउटा साझा धरातल बन्छ। यो ठ्याक्कै एउटा प्राकृतिक प्रयोग जस्तै छ। प्रकृतिले एउटै घटना गराउँछ, तर त्यसलाई हेर्ने मानवीय दृष्टिकोणले पुरै नतिजा बदलिदिन्छ।
खण्ड 1, दुई बालक, दुई रुख। अब यो शान्त सुरुवातलाई हेरौँ।
यहाँ पूर्व र पश्चिमको भौगोलिक अनि सांस्कृतिक भिन्नतालाई कति सुन्दर तरिकाले एकै ठाउँमा ल्याएर दाँजिएको छ। एकातिर ग्रामीण बेलायत छ, जहाँ एउटा ठूलो स्याउको रुखमुनि एक बालक बसेको छ र घाँसमा एकदमै मन्द हावा चलिरहेको छ। अनि अर्कोतिर हाम्रै नेपालका सुन्दर पहाडहरू, जहाँ ठ्याक्कै त्यही उमेरको अर्को बालक नासपातीको रुखमुनि बसेको छ र त्यहाँका गहराहरूमा सिरसिरे हावा चलिरहेको छ। हजारौं माइलको दूरी भए पनि उनीहरूको अवस्था भने ठ्याक्कै एउटै छ। दुवैको अनुहार एकदम शान्त छ। दुवैले टाढाबाट आइरहेको चराहरूको छिरबिर आवाज सुनिरहेका छन्। साँच्चै भन्नुपर्दा यो एक पूर्ण शान्तिको क्षण हो।
खण्ड 2, एकैसाथ घटेको प्रेरक घटना। अब यो शान्ति भङ्ग हुन्छ।
यो संयोग साँच्चै नै अद्भुत छ। पहिलो कुरा, एउटा एकदमै शान्त दिउँसो। दोस्रो, अचानक रुखबाट फल खस्छ। बेलायतमा स्याउ हाँगाबाट छुट्टिन्छ भने नेपालमा नासपाती। अनि तेस्रो र सबैभन्दा रोचक कुरा, ठ्याक्कै एउटै समयमा ती फलहरूले दुवै बालकको टाउकोमा हल्का ढकढक गर्छन् र भुइँमा खस्नु अघि नै दुवैले आफ्नो हातमा त्यो फल समात्छन्। सोचौँ त, यो कुनै सामान्य घटना हो त? पक्कै होइन। यो त ब्रह्माण्डले एकैसाथ दुई फरक कुनामा गरेको एउटा सानो रमाइलो ढकढक पो हो त।
खण्ड 3, अन्वेषणको बाटो। यहाँबाट सुरु हुन्छ वैज्ञानिक जिज्ञासा। अब बेलायतको त्यो बालकलाई हेरौँ। उसले आफूलाई लागेको फललाई एउटा सामान्य खानेकुराको रूपमा मात्र हेर्दैन। ऊ आफ्नो हातमा भएको स्याउलाई निकै गहिरिएर हेर्छ। अघिसम्म प्रकृतिको शान्तिमा हराइरहेको उसको त्यो निष्क्रिय अवस्था अचानक सक्रिय मानसिक चिन्तनमा बदलिन्छ। उसको आँखामा एउटा तीखो जिज्ञासा देखिन्छ। विज्ञानको जग कसरी बस्छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ। प्रकृतिले जे दिन्छ त्यसलाई जस्ताको तस्तै स्वीकार गर्नुको साटो त्यसमाथि प्रश्न गर्न थाल्नु नै विज्ञान हो।
उसको दिमागमा झट्ट आउने पहिलो प्रश्न यही हो, स्याउ किन तल नै खस्यो? यो एकदमै छिटो र तीखो रूपमा आउने प्रश्न हो। एउटा विश्लेषणात्मक दिमागले कसरी काम गर्छ भन्ने योभन्दा राम्रो उदाहरण अरू के होला र? उसलाई त्यो फलको स्वादसँग खासै मतलब छैन। उसलाई त त्यो संयन्त्र बुझ्न मन छ जसले त्यो फललाई माथिबाट तल ल्यायो। स्रोत सामग्रीले यहाँ प्रष्ट रूपमा गुरुत्वाकर्षण र वैज्ञानिक शोधखोजको त्यही प्रसिद्ध कथातर्फ इसारा गरिरहेको छ।
अनि एउटा वैज्ञानिक मन कहिले एउटा मात्र प्रश्नमा रोकिँदैन नि, होइन र? किन तल खस्योपछि तुरुन्तै अर्को तर्कसंगत प्रश्न आउँछ, यो किन माथि आकाशतिर गएन? यो प्रश्नले प्राकृतिक नियमहरूको खोजी गर्ने मानव मस्तिष्कको उदेकलाग्दो स्वभावलाई चित्रण गर्छ। मानिसको दिमागले कसरी प्रकृतिका नियमहरू र सिद्धान्तहरूलाई खोतल्न खोज्छ भन्ने कुराको यो एउटा गजबको दृष्टान्त हो। छोटकरीमा भन्नुपर्दा उसले प्रकृतिको कार्यप्रणाली बुझ्न चाहन्छ।
खण्ड 4, कृतज्ञताको बाटो। अब लागौं अर्को अर्थात् आध्यात्मिक दृष्टिकोणतर्फ।
या त नेपालको त्यो बालक भने नासपातीलाई हेर्छ र मन्द मुस्कुराउँछ। यहाँ आएर कथाको गति अलिकति सुस्त र शान्त बन्छ। यो बालकको अनुहारमा कुनै संयन्त्र वा विज्ञान खोज्ने व्यग्रता छैन, बरु एउटा कोमल र शान्त भाव झल्किन्छ। उसले त्यो फललाई भौतिक वस्तु वा अध्ययनको विषय मानेको छैन, तर प्रकृतिको एउटा अमूल्य उपहारको रूपमा हेरिरहेको छ। यो त एउटा यस्तो हृदयको कथा हो जसले प्रकृतिको नियम बुझ्ने भन्दा पनि प्रकृतिसँगको गहिरो सम्बन्ध र आत्मीयता महसुस गर्न खोजिरहेको छ।
उसले बिस्तारै आकाशतिर हेर्छ, एकदमै आदरपूर्वक दुवै हात जोड्छ, शान्त रूपमा त्यो फलको लागि प्रकृतिलाई धन्यवाद दिन्छ र बल्ल आनन्द मानेर त्यो नासपातीको एक चुक्टा खान्छ। यी क्रियाकलापहरू हेर्दा कति सचेत र ध्यानमग्न लाग्छन्। यसले आध्यात्मिक कृतज्ञता र प्रकृतिको सम्मानलाई उत्कृष्ट ढङ्गले प्रस्तुत गरेको छ।
यो बालकको लागि त्यो फल खस्नु कुनै भौतिक विज्ञानको जटिल प्रश्न थिएन, बरु सिधै एउटा सुन्दर आशीर्वाद थियो।
खण्ड 5, दुई सुन्दर दृष्टिकोण। अब यी दुवै बाटोलाई एकै ठाउँमा ल्याएर हेरौँ।
स्रोत सामग्रीको मुख्य सार भनेको नै यही हो। एकले प्रकृतिको पछाडिको कारण खोज्यो, अर्कोले प्रकृतिलाई आशीर्वादको रूपमा कदर गर्यो। माथिबाट खसेको त्यो फल त्यो एउटा माध्यम मात्र थियो नि, जसले दुईवटा नितान्त फरक तर उत्तिकै अर्थपूर्ण विश्वदृष्टिकोणलाई बाहिर ल्याइदियो। विज्ञान र अध्यात्म, तर्क र भावना, अन्वेषण र कृतज्ञता, यो दुवै मानव सभ्यताका एकदमै अभिन्न अङ्ग हुन्। यहाँ स्रोतले कुनै एउटा पक्षलाई अर्कोभन्दा राम्रो वा नराम्रो भनेर पक्षपात गरेको छैन, बरु तथ्यलाई एकदमै तटस्थ रूपमा प्रस्तुत गरेको छ।
र साँच्चै भन्नुपर्दा दुवै दृष्टिकोण आफ्नो ठाउँमा एकदमै सुन्दर छन्। एकातिर हामीलाई जिज्ञासु मन पनि चाहिन्छ, जसले ब्रह्माण्डका रहस्यहरू सुल्झाउँछ र समग्र मानव प्रगतिलाई अगाडि बढाउँछ। तर अर्कोतिर हामीलाई एउटा कृतज्ञ हृदय पनि उत्तिकै चाहिन्छ, जसले हामीलाई हाम्रो आफ्नै धरातलसँग जोडेर राख्छ र प्राप्त भएका कुराहरूमा सन्तुष्टि र शान्ति पाउन सिकाउँछ। यी दुवै दृष्टिकोणहरू यथार्थलाई अनुभव गर्ने उत्तिकै सुन्दर र आवश्यक तरिकाहरू हुन्।
अब अन्त्यमा एउटा गहिरो प्रश्न विचार गरौँ। जब हाम्रो जीवनमा ब्रह्माण्डले अचानक कुनै नयाँ कुरा वा अप्रत्याशित पल ल्याएर राखिदिन्छ, पहिलो प्रतिक्रिया के हुन्छ होला? के हामी त्यसको संयन्त्र र विज्ञान खोज्नतिर लाग्छौँ वा एकछिन रोकिएर त्यसको आगमनलाई सम्मान गर्दै कृतज्ञता पो व्यक्त गर्छौँ कि? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई हाम्रो संसार हेर्ने नजरबारे गहिरिएर सोच्न पक्कै बाध्य बनाउँछ। आजको यस प्रस्तुतिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो गहिरो प्रश्नमा पक्कै विचार गर्नुहोला।